मान्य श्री अभिषेक प्रताप शाह, समय 3 मिनट। त्यसपछि मान्य श्री ऐन्द्र सुन्दर नेवान।
सभामुख महोदय, म आज एउटा चाहिँ संवेदनशील विषयलाई लिएर तपाईँ मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, फागुन 23 गते 2073 जब एमाले सप्तरीमा पुगेर मेचीकाली अभियानको दौरान त्यहाँ चाहिँ एउटा घटना घटेको थियो। त्यहाँ कतिपय मधेसी साथीहरू हाम्रा चाहिँ शहीद शहादत पनि प्राप्त गरेका थिए। त्यति बेला दिवस लोहनी भन्ने एसपी त्यहाँ कार्यरत थियो। त्यो एसपीलाई हटाई अनुराग द्विवेदीलाई केन्द्रबाट पठाइयो। अनुराग द्विवेदीलाई पठाइसकेपछि त्यो एसपीले त्यहाँ चाहिँ स्थिति नियन्त्रण गर्यो र केही समयमा त्यहाँ चाहिँ स्थिति सामान्यमा पुग्यो। तर आफ्नो कार्यकाल नपुरा गरिकन उहाँलाई चाहिँ तपाईँको के छ भने गृह मन्त्रालयले उहाँलाई फिर्ता बोलायो। किन? किनकि उहाँ चाहिँ एउटा मधेसी मूलको सुपरिन्टेन्डेन्ट अफ मतलब एसपी हुनुहुन्थ्यो उहाँ। यस्तो किसिमको भेदभाव राज्यले, हाम्रो सिस्टमले, हाम्रो मसिनरीले नै यदि गर्छ भने यो देशको के होला सभामुख महोदय? सभामुख महोदय, अर्को एउटा प्रसङ्ग, वीरगञ्जमा कार्यरत त्यहाँको एसपी गोविन्द शाह, त्यो पनि एउटा मधेसी मूलको एसपी, आफ्नो काम एकदम निष्ठापूर्वक त्यहाँ चाहिँ गर्दै आएको थियो। तर उसलाई पनि आफ्नो कार्यकाल नपुरा गरिकन गृह मन्त्रालयले फिर्ता बोलायो। आज मान्य मन्त्री, गृहमन्त्रीजी पनि यही सभामा बस्नु भएको छ। म जोरदार रूपले यो आग्रह गर्न चाहन्छु सभामुख महोदय, तपाईँ मार्फत नेपाल सरकारको यसमा विशेष ध्यान आकर्षण पुर्योस् र यस्तो निरादरपूर्ण रवैया राज्यले आफ्नै कर्मचारीमाथि नगरून्। उहाँहरू पनि मधेसी एउटा नेपाली नेपालका नागरिक हुन्, उनीहरूलाई पनि उत्तिकै सम्मान मिल्नुपर्छ जुन अरू पनि यहाँका चाहिँ अरू पनि एसपी, अरू पनि पदाधिकारीहरू चाहिँ पाइरहेछन्। सभामुख महोदय, यो एकदम संवेदनशील विषय हो। यसमा हाम्रो पार्टी लगायत मधेसमा बसोबास गर्दै आएका जनताको मर्म चाहिँ दुखेको हो। सभामुख महोदय, यसमा तपाईँको एउटा चाहिँ के छ भने निर्देशन होस् यो सरकारलाई कि कडाभन्दा कडा यो जसले चाहिँ माथि चाहिँ यस्ता एसपीहरूलाई चाहिँ तानेका रहेछन् उहाँहरूमाथि कडाभन्दा कडा कारवाही होस् र यिनी दुईजना एसपीलाई त्यहाँ चाहिँ पुनर्स्थापित होस् भनेर कामना गर्दै म दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।